कतिपय वैदेशिक रोजगार विभागबाट केही समस्या रहेका छन् भने त्यसले समाधान गर्नुपर्ने हुन्छ। कतिपय मेनपावर कम्पनीबाट समस्या छ, त्यसले समाधान गर्नुपर्ने गरी सरकारको ध्यान आकर्षित होला। कतिपय सन्दर्भमा सरकारका विभिन्न निकायहरूबाट समस्या पैदा भएको हो भने पनि ध्यान आकर्षित हुन्छ। कतिपय केही सम्बन्धित देशमा गन्तव्य मुलुकभित्रै पनि हाम्रा नियोगहरूले पहल गरेर समाधान खोज्नुपर्ने स्थिति रहन सक्छ। समस्याको जस्तो प्रकृति छ त्यो आधारमा कहाँबाट समाधान खोज्ने भन्ने कुरा निर्भर रहन्छ।
जस्तो अहिले हेलो सरकार पनि गुनासो सुन्नका लागि छ, त्यो अन्तर्गत अहिले हजुर मन्त्रालय सम्हाले लगत्तै एक वर्षको पिरियड हेर्ने भने जम्मा 31% मात्र गुनासो सम्बोधन भएको देखिएको छ। अब त्यही रूपमा मन्त्रालयले आफूले जुन बोर्डसँग सहकारीमा एउटा अत्याधुनिक सुविधासहित एउटा सेन्टर स्थापना गर्दैछ। अब हेलो सरकार र श्रम मन्त्रालय जुन आफ्नो बिचको जुन गुनासो सम्बोधन गर्ने विषयमा कसरी सहकार्य हुन्छ, पहिलो कुरो। दोस्रो कुरो, गुनासो सुन्नु मात्रै ठुलो कुरो होइन, गुनासो गर्ने व्यक्ति अथवा जिज्ञासा दिने व्यक्तिलाई समयमा त्यसको जवाफ दिनु पनि ठुलो कुरो। त्यसको लागि गुनासो सम्बोधन हुन्छ भन्ने आधार के के छन् र जुन सहकार्य चाहिँ कसरी हुन्छ जानकारी दिनुहोस्।
अब केही मन्त्रालयले मात्रै समाधान खोज्न नसकिने विषयहरू छन् भने समग्र सरकारको प्रयत्नलाई हामीले केन्द्रित गर्नुपर्ने आवश्यकता रहन सक्दछ। यहाँ आउने समस्या पनि समग्र सरकारको समाधानको एउटा जिम्मेवारीको पाटो हुन सक्दछ। केही सन्दर्भ केही हेलो सरकारमा आउने समस्याहरू जो श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालयले समाधान गर्नुपर्ने आवश्यकता छ त्यहाँबाट पनि आउने गर्दछ। त्यहाँ आएका गुनासाहरू पनि हाम्रो मन्त्रालयमा आउने गर्दछ। आपसमा समन्वय गरेर नै हामी समाधान खोज्छौँ। जहाँसम्म 31% को कुरा छ, यदि हामीले यो प्रकारको व्यवस्था नमिलाएको भए 31% समस्याको समाधान पनि हुन्थेन। एउटा पनि समाधान नहुनको बदला त 31% समस्याको समाधानलाई पनि हामीले राम्रो ठान्नु पर्दछ। तर बिस्तारै हामीले हाम्रो क्षमतालाई वृद्धि गर्छौँ, जनताका समस्याहरूप्रति हामी जवाबदेही हुन्छौँ, जिम्मेवार हुन्छौँ, समाधानको लागि तदारुकता अपनाउँछौँ। यो हिसाबले अगाडि बढ्दै जाँदा हामी आम नेपाली जनताहरू, श्रमिकहरू जो देशभित्र वा बाहिर श्रम गरिरहनु भएको छ, उहाँहरूले मेहनत गरिरहनु भएको छ, यो प्रकारले मेहनत गरेर आफ्नो जीवन बाँचिरहेका कोही पनि श्रमिक वा जनताले भोगिरहेका समस्याहरू प्रतिबिम्ब हुने ठाउँ नै भएन भने राज्यलाई त्यो प्रकारको फिडब्याक पनि आउँदैन। यसकारण हामी त यो चाहन्छौँ कि सरकार कसरी चल्न जरुरी छ, सरकारले के कुरामा सुधार गर्न जरुरी छ, हाम्रा कमजोरीहरू के छन्, हामीले निर्वाह गर्ने भूमिकाले कसरी आम श्रमिकहरू जनताहरूका मुद्दाहरूलाई सम्बोधन गर्न सक्छौँ, यो सबै सन्दर्भमा समन्वय हुन सकोस्, प्रभावकारिता देखा पर्न सकोस् भन्ने हिसाबले नै यसलाई हामीले सुरु गरेका छौँ। म फेरि पनि दावा गर्दिनँ, जति गुनासाहरू आउँछन् ती 100% हामीले छोटो अवधिमा समाधान गरौँला, म दावा गर्दिनँ। तर एउटा पनि समस्या नआउने र समाधान खोज्नको लागि हामीलाई आधार पैदा नहुने अवस्थाभन्दा कम्तीमा 30%, 40, 50% मात्रै समाधान खोज्न सक्यौँ भने पनि त्यो जनताको हितमा हुन्छ भन्ने हाम्रो विश्वास हो। जहाँसम्म श्रम स्वीकृति लिएर गएकाहरूको सन्दर्भ मात्रै छ कि अरू ठाउँमा पनि भन्ने प्रश्न छ। संसारको कुनै कुनामा रहेको वा नेपालभित्र कहीँ पनि रहेको जनता जसले आफूलाई मर्का पर्दा गुनासा राख्ने गर्नुहुन्छ, सरकारको तर्फबाट कुनै पनि ठाउँमा रहेको नेपालीका समस्याहरूलाई सम्बोधन गर्नको लागि हामी त्यत्तिकै गम्भीरता साथ। सूचना स्वयंमै शक्तिशाली हुन्छ। सूचनाको अभावमा कतिपय विकृतिहरू छन् भने पनि हामीलाई जानकारी नहुन सक्छ सरकारलाई। यदि समयमै सूचना प्राप्त भयो भने त्यसको समाधानको लागि सरकारले प्रभावकारिता अगाडि बढाउन सक्दछ। यसकारण सूचनाको नै जानकारी भएन भने हामी केही पनि गर्न सक्दैनौँ, तर सूचना प्राप्त भयो भने अवश्य अहिले कसरी गर्छौँ, कसरी एक्सन लिन्छौँ भन्ने कुरा जरुरी भएन, किनकि हरेक मिनटहरूमा हरेक घन्टाहरूमा हामीले एक्सन लिनुपर्ने आवश्यकता पनि रहन सक्दछ। तर सरकारसँग त्यो सामर्थ्य छ। जनताले राखेका गुनासाहरू, जनता अन्यायमा परेका सन्दर्भहरू तथ्यगत हिसाबले सरकार समक्ष आयो भने जनतालाई न्याय दिने सन्दर्भमा सरकारसँग सामर्थ्य छ, सरकारले जनतालाई न्याय दिन्छ।
अलिक उतापट्टि बाटो।
यसमा म अलिकति
दूतावास त परराष्ट्र मन्त्रालय मार्फतै परिचालित हुन्छन्, तर कतिपय त्यस्ता आवश्यक सन्दर्भमा हामीले परराष्ट्र मन्त्रालय पनि अनि सोझै पनि समस्याहरूलाई समन्वय गर्ने गरेका छौँ। कतिपय यस्ता इस्युजहरू हुन्छन् जहाँ हामीले एउटा औपचारिक माध्यमभन्दा तुरुन्तै फोनद्वारा उद्धार गर्नुपर्ने आवश्यकता पनि रहन्छ। त्यो अवस्थालाई पनि हामीले गम्भीरता साथ प्रयोग गरेका छौँ यस बिचमा।
अनि त्यसको पेमेन्ट भनेको रेस्क्यु गर्ने त्यसको खर्च चाहिँ कसले बेहोर्छ त? अब यो यही मन्त्रालयले गर्छ कि हाम्रो के अरे दूतावास मार्फत हुन्छ? जस्तो कि योभन्दा अगाडि हाम्रो अफगानिस्तानबाट एकचोटि मान्छेहरू रेस्क्यु गर्दा चाहिँ सिधै सरकारले प्रधानमन्त्री कार्यालयले इनिसिएसन लिएर आफ्नो खर्चमा लिएर आएको थियो। त्यस्तो भयो भने चाहिँ कसले खर्च बेहोर्छ?
एउटा त कतिसम्म सरकारले बोर्डले खर्च बेहोर्ने भन्ने सन्दर्भमा केही कानुनी व्यवस्था छ, त्यो व्यवस्थाको सीमाभित्र रहेर बोर्डले नै त्यसको जिम्मा लिने गर्छ। कतिपय यस्ता इस्युजहरू छन् जहाँ मास स्केलको समस्या उत्पन्न भयो। तपाईँले सङ्केत गरेको दुईटा इस्यु खास गरी एकपटक इराकमा त्यो प्रकारको समस्या भयो, अर्को पटक अफगानिस्तानमा त्यस्तै प्रकृतिको समस्या आयो। विशेष प्रकृतिका समस्याहरू उत्पन्न भएको अवस्थामा।
मन्त्रीज्यू, श्रीमान सचिवज्यू, मन्त्रालयका सचिवहरू, विभागका मन्त्री साहब र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार। यो अहिले मान्य मन्त्रीज्यूबाट कल सेन्टर उद्घाटन भएको छ। म यस सम्बन्धमा प्रेस विज्ञप्ति यहाँ पढेर सुनाउन चाहन्छु। मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री गोकर्ण विष्टज्यूले आज मन्त्रालयमा स्थापना गरिएको कल सेन्टरको शुभारम्भ गर्नुभयो। वैदेशिक रोजगार बोर्ड सचिवालयको व्यवस्थापनमा सञ्चालनमा ल्याइएको कल सेन्टरको प्रमुख उद्देश्य श्रम सम्बन्ध, आन्तरिक तथा वैदेशिक रोजगार र सामाजिक सुरक्षा क्षेत्रसँग सम्बन्धित सेवाग्राही एवं सरोकारवालाहरूको समस्या, जिज्ञासा, गुनासा र सुझावहरूलाई प्रत्यक्ष सङ्कलन र सम्बोधन गर्नु रहेको छ। कल सेन्टरको सञ्चालनबाट मन्त्रालय र यस अन्तर्गतका निकायहरूको कार्यक्षेत्रसँग सम्बन्धित आधिकारिक सूचनाको तत्काल प्रवाह हुने तथा सेवाग्राहीका समस्याको शीघ्र सम्बोधन हुने विश्वास गरिएको छ। कल सेन्टर मार्फत मन्त्रालयले मुख्य गरी वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्डको सचिवालय, प्रधानमन्त्री रोजगार कार्यक्रम, सामाजिक सुरक्षा कोषको साथै मन्त्रालय मातहतका अन्य निकायहरूबाट भइरहेका काम कारबाहीहरूबारे जिज्ञासा राख्ने, सरकारवालाहरूलाई जानकारी दिने, रचनात्मक सुझावहरू प्राप्त गर्ने र गुनासाहरूको सुनवाई गरी तत्काल समस्या समाधानको पहल गर्नेछ। वैदेशिक रोजगारीको क्षेत्रमा ठगी लगायतका समस्यामा परी न्यायको खोजीमा रहेकाहरू, विदेशमा विभिन्न कारणले अलपत्र परेका वा स्वास्थ्य समस्याबाट पीडित भई घर फर्कन चाहनेहरू, विविध कारणले मृत्यु भएका र अलपत्र परेका नेपाली कामदारको शव नेपाल ल्याउन नसकी समस्या परेकाहरू, झुट्ठा मुद्दामा परी जेल सजाय भोगिरहेका कामदारलाई निशुल्क कानुनी सहायताको आवश्यकता रहेकाहरू लगायत अन्य विविध समस्याबाट पीडित कामदारहरूले अब सोझै कल सेन्टरमा सम्पर्क गरी सहायताका लागि अनुरोध गर्न सक्नेछन्। वैदेशिक रोजगारसँग सम्बन्धित पूर्व प्रस्थान अभिमुखीकरण कार्यक्रम, सिप विकास तालिम, वैदेशिक रोजगारीमा सुरक्षित रूपमा जान अपनाउनु पर्ने प्रक्रियाहरू, यस क्षेत्रमा आबद्ध सरकारबाट स्वीकृति प्राप्त निजी सङ्घ संस्थाहरूबारे समेत यस कल सेन्टरबाट आधिकारिक जानकारी प्राप्त गर्न सकिनेछ। यसैगरी योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा सहभागी हुने प्रक्रियाहरू र यस सम्बन्धमा भोग्नु परेका समस्याहरूबारे तथा प्रधानमन्त्री रोजगार कार्यक्रमसँग सम्बन्धित जिज्ञासा एवं समस्याहरूको बारेमा समेत सेवाग्राहीले सिधै फोन सम्पर्क गरी गुनासो गर्न वा जानकारी प्राप्त गर्न सक्नेछन्। यसका साथै मन्त्रालय तथा सम्बन्धित महाशाखाहरू, वैदेशिक रोजगार विभाग, श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग एवं मातहतका कार्यालयहरूको काम कारबाही तथा वैदेशिक रोजगार बोर्ड सचिवालयको सेवा प्रवाहबारे समेत सेवाग्राहीहरूले जानकारी लिन वा गुनासो टिपाउन सक्ने व्यवस्था गरिएको छ। मन्त्रालय तथा मातहतका निकायहरूका बारे कल सेन्टरमा दैनिक रूपमा प्राप्त हुने गुनासाहरू सुनवाई गरी तत्काल सम्बोधन गर्न वा जानकारी दिन कल सेन्टरबाट सम्बद्ध निकायमा सम्पर्क समन्वय गर्ने र यस सम्बन्धमा सम्बन्धित निकायले तत्काल सम्बोधन गरे नगरेको विषयमा मान्य मन्त्रीज्यू, सचिवज्यू लगायत सम्बद्ध पदाधिकारीबाट नियमित अनुगमन एवं तारताकेता गर्न सक्ने व्यवस्था समेत मिलाइएको छ। यसरी गुनासो गर्न, सुझाव दिन वा जानकारी लिन चाहने सेवाग्राहीहरूले स्वदेशबाट भए कल सेन्टरको सम्पर्क नम्बर 1141 वा 16600150005 तथा विदेशबाट भए इमेल, फेसबुक, मेसेन्जर, इमो, भाइबर आदि जस्ता अनलाइन नेटवर्क मार्फत निशुल्क रूपमा कल सेन्टरको सम्पर्क नम्बर 9771597008 मा सम्पर्क गर्न सक्ने व्यवस्था मिलाएको छ। हाल केही समयका लागि यो सेवा परीक्षणको रूपमा सञ्चालन गर्ने सिलसिलामा नेपाल टेलिकमको सेवा प्रयोगकर्ताहरूका लागि निशुल्क भएको भए तापनि छिट्टै एनसेलको सेवा प्रयोगकर्ताहरूका लागि समेत निशुल्क हुने गरी व्यवस्था मिलाइनेछ। कल सेन्टरको सेवा हरेक दिन बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म उपलब्ध हुनेछ भने सेवाग्राहीहरूको सङ्ख्या र मागलाई ध्यानमा राखी भविष्यमा यो सेवालाई आवश्यकता अनुसार 24 घण्टा र निशुल्क गराउनेतर्फ मन्त्रालय अग्रसर हुनेछ। धन्यवाद।